त्यहाँनिर नाना नानी स्कुल आउँदा गाह्रो हुने, खोला बगाएर किताब भिजाएर है, त्यहाँनिर कति दुःख नि त।
हजुर। ज्यू।
नानीहरू स्कुल पढाउनुलाई खोलाले नसकिने खोलामा, अनि खोलाले गर्दाखेरि यतै भिरमा बसेको नि नानी।
ए हजुर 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 हजुर।
यो चाहिँ देशमा हुनुपर्ने विकास होइन, अब राष्ट्रले गर्नुपर्ने काम तर जनताले गरियो भनौँ न, श्रमले गरियो, एकदमै खुसी। अब किनभने त्यहाँको अवस्था हेर्दा सुन।
स्कुल जाँदा विशेष अझै धेरै सानो सानो नानीहरूलाई चाहिँ मलाई चाहिँ एकदमै त्यो पुलले चाहिँ एउटा के भन्छ सेवा पुगेको।
नमस्कार, शुभ बिहानी दर्शकवृन्द। अहिले म धरान 4, 13 र 14लाई जोड्ने जुवाने टारको पुलनिर जाँदैछु, जुन यो सेउति खोलामाथि रहेको छ।
दुईटा सानो सानो अस्ति माथि पुलमा पनि गएँ,
हजुर, त्यो फलामे पुल बनाउँदा पनि पुग्नुभयो हजुर?
पुगेँ।
ए
अनि म त्यतिखेर दुई दिन कि 3 दिन त गएँ।
हजुर। ए तपाईँ त्यहाँ चाहिँ किन जानुभयो दिदी फलामे पुलमा?
म त्यहाँनिर यसो मलाई खुसी पनि लाग्यो मेरो।
हजुर
त्यहाँनिर नाना नानी स्कुल आउँदा गाह्रो हुने, खोला बगाएर किताब भिजाएर है, त्यहाँनिर कति दुःख नि त, बुढाबुढी पनि नसकिने।
हजुर ज्यू। हजुर।
अनि मलाई एकदम एकदम खुसी लागेर पनि म गएको हो। यस्तो बनाउने मान्छे माथि नानाबारीको राई कान्छा भन्छ नि, उहाँहरूले नै पहल गर्नुभयो नि त।
ए हजुर।
अनि धेरै खुसी लाग्यो हौ नानी, सबैजना आउनुभयो।
है
कहाँ कहाँ खुट्टा नभएको बहिनी पनि आउनुभएको थियो, अनि एउटा खुट्टा नभएको बहिनी पनि आउनुभएको थियो।
अह हजुर। हो हो
हामी त अलिअलि खुट्टा हात छ नि, अनि एउटा दुइटा भए पनि मद्दत हुन्छ भनेर गएको नि नानी।
हो। ए हजुर, आज पनि जानु नि?
फेरि जाने आज पनि। हजुर बन्यो।
त्यही त, फलामे पुल चाहिँ बन्यो, वरिपरिको चाहिँ खोलाले चाहिँ होइन त्यहाँ तारजाली उठाएन भने त।
वरिपरिको अब हजुर बाटोहरू बनाउने सबैलाई राम्रो हुन्छ नानी। यसरी काम गर्दाखेरि धेरै खुसी लागेको छ है नानी हामीलाई।
हो। पहिला पहिला हजुरहरूको गाउँघरमा यसरी सामूहिक काम हुन्थ्यो कि हुन्थेन?
हुँदैन थियो नानी, पहिला पहिला त हुँदैन थियो श्रमदान।
यसरी हुन्थेन है श्रमदान।
अहिले चाहिँ श्रमदान धेरै नै राम्रो गरेको छ नानी, धेरै खुसी लाग्छ नानी।
है हजुर हजुर।
यसो घरहरू बनाउनु पर्यो भने पनि है धेरै माया दया जाग्यो के मान्छेलाई, बुझ्यो कुरा।
हो हो। हो हो, कुरा बुझ्यो।
अब पहिला पहिलाको मान्छे त कुरै नबुझ्ने नानी, जसलाई पोरो पोरो, जो मोरो मोरो त्यस्तो थियो।
हो हो।
अहिले त धेरै खुसी लाग्यो है नानी, धेरै।
हजुर। अनि हजुरको बारी चाहिँ कतातिर छ?
मेरो बारी माथि दानाबारी पनि गाउँ छ, अनि यहाँ पनि अलिकति भिरमा छ, अनि बसिरहन्छौँ नानी यहाँ।
हजुर। ए के उब्जनी गर्नुहुन्छ हजुर?
म त यही व्यापार, कुचो बेसार फुलहरू त्यस्तै व्यापार गर्छु नानी।
के?
यसो अब बुढाबुढी भयो, सकिँदैन अरू काम गर्नु।
ए हो त, जानेको काम त गर्नु पर्यो नि होइन?
अनि हजुर जानेको काम, हजुर हजुर हजुर।
तपाईँहरूले त्यति गरिदिनुहुन्छ र त अरूले होइन किनेर खाएर किनेर पनि खान्छन्।
बेसार पनि राम्रो बेसार खानुहुन्छ मैले लगेको।
हजुर, शुद्ध हुन्छ तपाईँको बेसार।
अनि हजुर शुद्ध।
हजुर।
अनि एभोकाडो कागती त्यस्तै लगाएको छु बारीमा। अनि
तपाईँ त्यो बारी के जानु पर्दाखेरि यही खोला तरेर जाने होइन, यही सर्दु?
हजुर हो, यही सर सेउती हो नानी, यो सेउती खोला।
ए सरी, सेउती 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 तरेर जानुहुन्थ्यो।
हजुर सेउती खोला तरेर जाने।
हजुर।
अनि अहिले चाहिँ यहाँ बसिरहेको छु नानी, यी भिरमा हेर्नु त, भिरमा यी कागतीहरू, यी हजुर कागतीहरू एभोकाडो।
यो अहिले यता हुनुहुन्छ? ए तपाईँको यो घर? ओहो, तपाईँहरू पहिला माथि बस्नुहुन्थ्यो कि यहीँ पहिलादेखि नै?
होइन माथि दानाबारी।
किन यता सर्नुभयो त?
यहाँ नानीहरू स्कुल पढाउनुलाई खोलाले नसकिने खोलामा, अनि खोलाले गर्दाखेरि यतै भिरमा बसेको नि नानी।
ए हजुर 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 हजुर। ए भनेपछि
धेरै किन्नु नसकिने, अनि भिरमा पाखामा अलिकति किनेर अनि बसेको नानीहरू पढाउँदै नै यहाँ नजिक नसकिने नसकिने दुःखले नै।
त्यो खोलाले वारिपारि गर्न नसके दुःखले नै आउनुभयो।
अनि यी यसरी भारी बोक्यो, खोला टर्यो, खोलाले भारी, अनि छैन पैसा पनि छैन, भारी पनि छैन, अनि भोक भोकै फेरि फर्किनु पर्ने, त्यस्तो दुःख थियो नानी पहिला।
हजुर, बारी। कति साल त्यसरी दुःख गर्नुभयो त्यहाँ?
हामी त मेरो जन्म 24 सालमा जन्मेको, धेरै वर्ष दुःख गऱ्यौँ।
ज्यू। ए हजुर
कति 56 सालसम्म दुःख गऱ्यौँ।
हजुर।
त्यहाँदेखि पछि यहाँ झरेको नानी, साह्रै दुःख भएर नि नानी।
ए त्यो पहिला नै पुल बन्दै थियो भनेर त सुन्नुभएको थियो, तपाईँले भोगेकै हो होइन, देखेकै हो।
हजुर सुन भोगेको त्यहाँ त पुल बन्दै थियो भनेर भन्यो, त्यत्तिकै आधा कल्चे बनाइदियो, त्यत्तिकै छोड्यो।
त्यो पहिला के भएर अड्क्यो?
अनि यहाँ एकजना को भन्ने नाम चाहिँ त्यति थाहा छैन, उहाँ चाहिँ बित्नुभयो।
तारा सुब्बा मेयर हो त्यो बेला।
हजुर हजुर, म बित्नुभयो।
हजुर
त्यहाँदेखि त्यो पुल त्यत्तिकै अधुरो रह्यो, म कसले पनि वास्ता गर्नु भएन। अनि पछि दानाबारीमा कान्छा राईहरूले पहल गर्नुभयो, उहाँको पहलले गर्दाखेरि यो पुल बन्यो है।
हजुर।
अनि धेरै श्रम आउनुभयो, दिदीबहिनी दाजुभाइहरू धेरैजना आउनुभयो। अनि र पनि अहिले बनाएर एकदम खुसी छु म त।
खुसी हुनुहुन्छ है?
हजुर, खुसी लाग्छ।
हजुर हजुर।
अनि जाने म पनि एकछिन।
आउनु नि।
हजुर, मेरो त प्रीति माया राई हो।
हजुरको नाम पनि भनिदिनुहोस् न। प्रीति माया राई।
हजुर हजुर हजुर, हुन्छ, हजुर धन्यवाद।
ए हुन्छ, हस् हस्, धन्यवाद। ल अहिले भेटौँला ल। हस् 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 हस्।
हजुर हस् ल नानी, ल नरिवल सबै बोट बिरुवा सबै छ, फुलहरू तल।
सबै है बोट बिरुवा, एभोगार्ड, नरिवल, फलफुलहरू थुप्रो रहेछ हो नि है।
हजुर हजुर, सबै दुःख गर्छ नि नानी। हजुर, ए अहिले बेसार बेच्नु गएर आएको नानी।
हुन्छ। ए है, हस् दिदी, हस् हस् हस्।
हजुर, ल जानु है नानी।
अहिले म यो बाटो हिँड्दा हिँड्दै एकजना दिदी भेटेँ, जो चाहिँ यही स्थानीय हुनुहुन्छ, यही ठाउँमा हुनुहुन्छ। र 24 सालमा उहाँको जन्म भयो र 24 सालदेखि 56 सालसम्म यो खोलाको बाटो तरे र धेरै दुःख पाइयो भन्ने कुराहरू पनि भन्नुभएको छ। दर्शकवृन्द, अहिले हामी सेउती खोलामा आइपुगेका छौँ र यो 4, 14 र 13लाई जोड्ने जुवाने खोला सेउती खोला रहेको छ। र यहाँ चाहिँ श्रमदाताहरू आएर बिहानै दिनेश बान्तावा, जो चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हुनुहुन्छ, उहाँले आह्वान गरिसक्नु भएको थियो 7 बजेदेखि श्रमदान गर्ने भनेर। र आजको शनिबारको श्रमदान यहाँ भइरहेको छ। यहाँ चाहिँ डुङ्गाहरू थुपार्ने काम भइरहेको छ र यहाँ चाहिँ ग्याबेल वाल लाउनका लागि लागि पर्नु भएको छ श्रमदाताहरू। दर्शकवृन्द, यहाँले देखिराख्नु भएको छ फलामे पुल माथि, निकै माथि रहेको छ र यो फलामे पुल निर्माण कार्य सम्पन्न भइसकेको छ र केही समय पछि यसको उद्घाटन हुनेछ। माननीय हर्क साम्पाङद्वारा चाहिँ उद्घाटन गर्ने तयारी भइरहेको छ र त्यहाँ चाहिँ त्यो पुल तरिसकेपछि आउने जाने बाटो निकास नभएकोले गर्दाखेरि चाहिँ स्थानीयहरूलाई निकै गाह्रो भएको चाहिँ यहाँ स्थानीयहरूले भनिराख्नु भएको थियो। र कान्छा राई धनबहादुर राईलाई भनिसकेपछि उहाँहरूले 100वटा जाली जुन चाहिँ फलामे पुल बनेर उब्रेको पैसा रहेको थियो, त्यो पैसा चाहिँ तार जाली किन्नमा खर्च भएको छ। र त्यहाँ चाहिँ अब यहाँ यसरी ग्याबिङ वाल उठाउने र बाटो अर्थात् निकास, बाटोको निकास दिनको लागि चाहिँ आज श्रमदान हुन गइरहेको छ। गाउँलेहरू त धेरै अगाडिदेखि नै निरन्तर लागिराख्नु भएको छ र आज चाहिँ नगरभरिका श्रमदाताहरू यहाँ जुट्ने क्रम रहेको छ र केही समयपछि श्रमदाताहरू आइपुग्नुहुनेछ धेरै चाहिँ, र केही चाहिँ यहाँ स्थानीयहरू नै हुनुहुन्छ र केही वरिपरिको 14को, 13को र 4का श्रमदाताहरू यहाँ भेला भएर ढुङ्गाहरू सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। नमस्कार, ढुङ्गा आज सङ्कलन गर्दै हुनुहुन्छ?
हजुर, पसिनाले। हजुर हजुर
पसिनै। नमस्कार, अनि आरामै हुनुहुन्छ?
हजुर, ठिकै।
आज चाहिँ आजको श्रमदान चाहिँ यहाँ तपाईँ 14 नम्बर बासी होइन, यहाँ चाहिँ के को लागि श्रमदान भइरहेको छ त्यो भनिदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ हाम्रो अब यो 14 र 4 13को सङ्गम स्थल, यो हाम्रो फलामे पुल पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब अलिकति यो 14को बस्तीलाई चाहिँ यो बर्खाको समयमा यो बाढीले चाहिँ हान्ने भएर यो जुन जुन अलिकति डेन्जर एरिया छ त्यहाँनिर चाहिँ जालीमा चाहिँ यो के भन्छ यसलाई ढुङ्गा भर्ने काम, ग्याबिङ वाल हुने कार्य चाहिँ भइरहेको छ।
ग्याबेल वाल
र सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू पनि लगभग 1-2 बस चाहिँ उहाँहरू पनि आउँदै हुन्छ भन्ने जानकारी प्राप्त पनि भएको छ। र अहिले चाहिँ हामी यहाँ 4का र हाम्रो 14को अभिभावकहरूसँग सुरुवात चाहिँ गर्दैछौँ।
सुरुवात गर्दै हुनुहुन्छ। के छ अब फलामे पुल बनाएको छ, यहाँको स्थानीयहरूलाई राहत पुग्या छ होला होइन?
एकदमै मैले पनि अब सामाजिक सञ्जालहरूबाट हेरिरहेको छु, नानीहरू यो बर्खाको समयमा स्कुल जाँदा विशेष अझै धेरै सानो सानो नानीहरूलाई चाहिँ मलाई चाहिँ एकदमै त्यो पुलले चाहिँ एउटा के भन्छ सेवा पुगेको अथवा धेरै राहत मिलेको जस्तो लागेको छ। र एकदमै यो पुलको लागि जति पनि अगुवा भएर चाहिँ काम गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई पनि मैले व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो श्रम संस्कृति पार्टी 14 नम्बर वडा कार्य समितिको तर्फबाट पनि उहाँलाई एकदमै धन्यवाद नमन गर्न चाहन्छु।
हजुर
यति राम्रो काम गर्नुभएको छ।
हजुर हजुर। कौशिलाजी, यो हिजो अस्ति भर्खरै पनि एउटा होइन धरानमा विवाद चुल्लिएको छ, जुन चाहिँ विजयपुर गढीमा, विजयपुरमा अतिक्रमण भयो, चिन्डो राख्नु हुँदैन थियो भन्ने जुन विवादहरू भइरहेको छ त्यसमा विशेष गरेर तपाईँ जोडिनु भएको छ, किनभने यायोखाबाट तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन। यो विषयको जानकारी गराइदिनुहोस् न, के हो यो खास विवाद चाहिँ?
यो विषयको जानकारी चाहिँ एक्ज्याक्टली अब अहिले जुन विवाद चाहिँ लम्बिएको छ त्यसमा अब धेरैजनाले गाली गलौज अथवा अपशब्दहरू प्रयोग गरिरहनु भएको देख्दा चाहिँ एकदमै मलाई दुःख लागेको छ। किनकि हामीले चाहिँ एउटा विषयवस्तु अथवा सत्य तथ्य चाहिँ के हो भनेर चाहिँ अलिकति प्रष्ट बुझेर चाहिँ हामीले कमेन्ट अथवा त्यसको प्रतिक्रिया जनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र म आफै पनि कुनै विषयवस्तुमा चाहिँ नबुझी चाहिँ म त्यस्तो प्रतिक्रियाहरू दिने, कमेन्ट गर्ने, त्यस्तो होइन अरूको चरित्र हत्या गर्ने चाहिँ मन पर्दैन। र यो चाहिँ विशेष खासमा सुरुवात चाहिँ यो कसरी भएको थियो भने अब म चाहिँ आफ्नै कार्यमा व्यस्त थिएँ, आफ्नै ड्युटीमा। मलाई चाहिँ फोन आयो, याक्थुम तुम्लुङको सचिवले चाहिँ तपाईँलाई भेट्ने मनसाय राख्नु भएको छ भनेर। अनि मैले सोचेँ म पनि एउटा लिम्बूको छोरी हो, पक्कै पनि कुनै कार्यक्रममा एउटा निमन्त्रणा पो गर्नुहुने हो कि भन्ने एउटा पोजिटिभ सोचले चाहिँ म गएँ। तर उहाँहरूको चाहिँ एउटा योजनाबद्ध तरिकाले 8-9 जना उहाँहरू चाहिँ अब एउटा मलाई दबाब दिनु अथवा टर्चर दिने उद्देश्यले नै उहाँहरू चाहिँ भेला हुनुभएको रहेछ। र सबैजनाले अब एक एक गरेर कसैले चाहिँ त्यो चिन्डो तपाईँले हटाउनुपर्छ र त्यो ठाउँमा अबदेखि चाहिँ कुनै त्यस्तो चिन्डोहरू राख्ने कार्य चाहिँ गर्नु हुँदैन, राखेको खण्डमा अथवा त्यहाँनिर सबै त्यहाँको संरचनाहरू चाहिँ बिग्रेको खण्डमा अथवा टुटफुट भएको खण्डमा तपाईँ जिम्मेवार हुनुपर्छ भन्ने खालको एउटा जब एउटा यायोखाको जिल्ला कार्य समितिले दिनुभएको एउटा निर्देशन अथवा उहाँहरूले दिनुभएको जिम्मेवारी चाहिँ मैले एउटा इमान्दारीपूर्वक निभाएको मात्रै हो। 14को म अध्यक्ष भएर अगुवाई भएर वडा कार्य समितिलाई चाहिँ अगाडि बढाउने उद्देश्य मात्रै हो। तर मैले मेरो संलग्नतामा त्यहाँ कुनै चिन्डोहरू राखिएको छैन र म आफै पनि लिम्बूको छोरी हो, राईको बुहारी हो र म सबै लिम्बू राई फल्ना जात धर्म भन्दा पनि म सबै जात जाति सबै धर्मलाई चाहिँ सम्मान गरेर होइन हामीले चाहिँ समाज सेवामा लाग्नुपर्छ, हामीले चाहिँ समाजलाई जोड्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य अथवा मेरो सोच चाहिँ पोजिटिभ छ। तर जुन त्यहाँ चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती मलाई चाहिँ अब एकलौटी रूपमा बोलाएर चाहिँ उहाँहरूले तपाईँ नै हो भन्ने टाइपको अथवा तपाईँ नै जिम्मेवारी हुनुपर्छ भन्ने टाइपको जबरजस्ती गर्नुभएको देख्दा चाहिँ एकदमै दुःख लाग्यो र मैले एकदमै त्यो चाहिँ सहेर बस्नु हुँदैन जस्तो पनि लाग्यो। मलाई एकदमै मन दुखेको पनि छ। म पनि उहाँहरूको चेली हो र यो कुरा गर्नु नै थियो भने अग्रजहरू हुनुहुन्थ्यो, यायोखाको पनि सल्लाहकार टिमहरू होइन, जिल्ला नगर केन्द्रका सम्पूर्ण हुनुहुन्छ नि त, उहाँहरूसँग राखेर अब कुन सहमतिमा 18 बुँदे सहमतिमा चाहिँ त्यो गेट राख्यो र त्यो गेटमा 4 जातिको चाहिँ प्रतिमाहरू झल्किने खालको त्यो कार्यहरू गरियो, राखियो। यो चाहिँ यहाँहरूले अब सम्बन्धित ठाउँमा अथवा अग्रजहरूसँग बस्दा नै समाधान होला भन्ने कुरा राख्दा पनि उहाँहरूले चाहिँ जबरजस्ती त्यो चिन्डो राखेको चाहिँ तपाईँले हटाउनुपर्छ, तपाईँले जान्नुपर्छ, 14को अध्यक्ष हो भन्ने खालको टर्चर दिइराख्नुभयो। र मैले भने पनि यो चाहिँ सम्पूर्ण 13 नम्बर वडा कार्य समितिको अगुवाईमा संरक्षण गर्दै आइरहेको मैले जस बुझे अनुसार र उहाँहरूले चाहिँ हामीलाई एउटा जुन साकेलाको समयमा अथवा उधौली उभौलीको समयमा निमन्त्रणा पत्र काट्नुहुन्छ, हामी चाहिँ एउटा निमन्त्रणालाई स्वीकार गर्दै हामी सम्पूर्ण कलाकार टिम यहाँ 14वासी यायोखाको अग्रजहरूसँग चाहिँ उपस्थिति हुने, एउटा शुभकामना आदान प्रदान गर्ने, नाच्ने, खाने, रमाइलो गर्ने आउने मात्रै भएको हो। र त्यहाँ कुनै त्यस्तो त्यो जुन समाधि स्थलहरू भत्काइएको छ भन्ने विभिन्न किसिमको आक्षेपहरू आएको छ, त्यो समाधि स्थल भत्काइएको पनि कहीँ छैन। किनकि त्यत्रो त्यो एउटा कङ्क्रिट समाधि स्थल भत्काउनु त निकै लाग्छ, त्यो देखिन्छ पनि गरिराख्दाखेरि, त त्यस्तो कुनै भत्काएको पनि होइन।
हो,
यसलाई चाहिँ अलिकति विवाद लम्ब्याउनको लागि कतिपय अब अग्रजहरूले नबुझेको खण्डमा अथवा अलिकति अराजक शैलीले चाहिँ उहाँहरूले लम्ब्याउन खोज्नु भएको होइन। मलाई यो विषयमा चाहिँ मलाई भन्दा पनि जुन हाम्रो अग्रजहरूसँग चाहिँ उहाँहरूले समन्वय गरेर अगाडि बढ्दा हुन्थ्यो। यो विषयमा म बिल्कुलै एउटा के भन्छु निर्दोष छु। तर अहिले सामाजिक सञ्जालमा धेरैले गाली गलौज गरिराख्नु भएको छ र हाम्रो जुन माफी माग्ने जुन त्यो विषय थियो त्यो विषय अलिकति अब विवाद पनि लामो भएको छ।
हजुर हजुर।
उहाँले चाहिँ म आइन्दादेखि गलत बोल्दिनँ, गलत कमेन्टहरू गर्दिनँ, म माफी माग्छु, सार्वजनिक रूपमै म मिडियाबाट नै माफी माग्छु भनेर त्यो खालको एउटा मिलोमतोमा चाहिँ उहाँहरूले माफी माग्नु भएको।
र उहाँ चाहिँ मेरो माइती पनि पर्नुहुन्न, चेम्जोङ होइन, त्यो पनि लिम्बू समुदायको हो। उहाँ सायद मेरो भेना फुपा केही पर्नुहुन्छ सम्बन्धले। तर एउटा गलत गरिसकेपछि त होइन, महिलाले पनि अन्याय सहेर हामीले चाहिँ नबोली बस्दा चाहिँ म सही हुनुपर्ने, जुन अन्याय भएको कुरा चाहिँ मैले दबाएर राख्दाखेरि चाहिँ म सही हुनुपर्ने र मैले त्यो कुरा चाहिँ बाहिर निकाल्दा चाहिँ म गलत हुनुपर्ने। म सबैलाई यो प्रश्न गर्न चाहन्छु, किनकि म एउटा समाजसेवा गर्छु भनेर एउटा निस्वार्थ भावनाले निस्केको एउटा अगुवा गरिराखेको नारीलाई त यति खालको एउटा अन्याय अत्याचार गरिन्छ भने अरू महिला, सोझो सिधा महिलाहरूलाई झन् कति शोषण होला होइन, कति अन्याय होला, अत्याचार होला। त्यही भएर मैले चाहिँ यो सहनै सकिनँ क्या, मलाई एकदमै टर्चर भयो जस्तो लाग्यो मानसिक रूपमा पनि।
त्यो तपाईँलाई व्यक्तिगत रूपमा आक्रमण हुन थाल्यो होइन त?
हो, एकदमै एकदमै। त्यो चाहिँ उहाँहरूको चाहिँ मलाई लाग्छ अलिकति त्यो भित्र चाहिँ उहाँहरूको राजनीतिक कूटनीतिक खेलै छ जस्तो लाग्छ।
हजुर।
किनकि म त एउटा एक वर्ष अगाडि त अध्यक्ष भएर एउटा जिम्मेवारी सम्हालिरहेको हो। सबै कुरा मसँग बुझ्नुभन्दा पनि अग्रजहरूसँग बुझ्नुहोस् भन्दा भन्दाखेरि पनि मलाई जबरजस्ती हो भन्ने टाइपको एउटा एकोहोरो खालको चाहिँ टर्चर चाहिँ मैले सहन सकिनँ क्या। र त्यहाँ भएको केही पनि होइन, उहाँले माफी माग्नुभयो, के अरे मैले माफी दिएँ, एकअर्कामा एउटा अब समझदारी भएर त्यो सकेको। तर अहिले धेरैले चाहिँ विषयवस्तु नबुझी अपशब्द बोल्ने, गाली गलौजहरू गर्ने होइन, अथवा मलाई मार्ने धम्कीहरू पनि आएको छ। त्यो विषयमा चाहिँ मैले सम्बन्धित निकाय इलाका प्रहरी कार्यालयमा चाहिँ उजुरीहरू अथवा साइबर क्राइम लगाइसकेको छु। र हिजो एक दुईजना व्यक्ति चाहिँ धरानकै हुनुहुँदो रहेछ, जो उहाँले चाहिँ सम्पर्क गरेर म आजदेखि चाहिँ म त्यस्तो गर्दिनँ, माफी चाहन्छु भन्ने खालको सरी माग्दै हुनुहुन्थ्यो, त्यो जुन मैले उजुरी दिए पछाडि चाहिँ। तर मैले भने तपाईँले मसँग मात्रै के अरे माफी मागेर मिल्दैन, सार्वजनिक रूपमा नै म पनि मेरो अग्रजहरू लिएर अथवा मेरो घर परिवार अभिभावकहरूलाई जुन अहिले गरेको उहाँहरूले जुन मेरो चरित्र हत्या काम गर्ने काम गरेको छ, त्यो कुराले चाहिँ धेरै परिवारमा पनि समस्या भएको छ, उहाँहरूलाई पनि टेन्सन भएको छ। त्यो भएर म परिवारसहित मेरो अभिभावकसहित आउँछु र सार्वजनिक रूपमा नै उहाँलाई मिडिया मार्फत नै म माफी माग्न चाहन्छु। किनकि आइन्दा चाहिँ कुनै सत्य तथ्य अथवा विषयवस्तु नबुझी चाहिँ को कसै जो कसैले पनि त्यस्तो खालको अभिव्यक्ति अथवा त्यस्तो खालको कार्य चाहिँ नगर्नुहोस् भन्ने पनि अरूलाई पनि त्यो जुन माफी मगाए पश्चात चाहिँ त्यो सन्देश जाओस् भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
हुन्छ।
र चाँडै नै त्यो चाहिँ अब यो आज त अब होलिडे भइहाल्यो, भोलि पर्सि सोमबार चाहिँ इलाका प्रहरी कार्यालय धरानमा चाहिँ उहाँहरू अथवा दुई पक्षको चाहिँ त्यो बसेर त्यो विवाद चाहिँ टुङ्ग्याइन्छ होला।
टुङ्गाउने हुन्छ भन्ने छ।
हजुर
र यो अब जति विजयपुरको जुन विवाद रहेको छ होइन, एउटा धार्मिक सांस्कृतिक जुन विवाद छ, त्यो त माथिल्लो निकायबाट होइन, माथिल्लो अग्रजहरूले बसेर यसको चाहिँ छलफल गरेर यसलाई मिलाउनु पर्ने हुन्छ सहमतिमा होइन, त्यो गर्नुपर्ने हुन्छ।
हो हो हो, त्यो पनि हो। र मेरो चाहिँ अब कस्तो भने म पनि एउटा युवा, शिक्षित युवा भएको कारणले कहिले पनि म एउटा समुदायलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ बाँड्ने काम अथवा धार्मिक रूपमा अथवा जातिगत वर्ग लिङ्ग कसैलाई पनि त्यस्तो खालको त्यो बाँड्ने अथवा अपमानित हुने खालको विवादित हुने खालको कार्य गर्छु जस्तो लाग्दैन होइन।
हो, बाँड्ने हो,
किनकि हामी त एउटा समाजसेवामा जोड्छु भनेर हिँडेको चेतनशील प्राणी हो होइन, शिक्षित युवा हो नि त।
हो, हो।
त्यसो भएको हुनाले उहाँहरूले चाहिँ जबरजस्ती मलाई गलत चाहिँ बनाइराख्नु मात्रै भएको हो, सत्य तथ्य चाहिँ नबुझ्नु भएको मात्रै हो। र त्यो मबाट कहिले पनि हुँदैन। ससम्मान म सबैलाई सम्मानै गर्न चाहन्छु। मेरो माइती पक्ष लिम्बू होस् चाहे होइन जुनै कास्टको होस्, जुनै धर्मको होस्, जुनै जातको होस्, मलाई जसरी सम्मान माया प्रेरणा चाहिन्छ उहाँहरूलाई पनि म सदैव सम्मान मायाले नै हेर्न चाहन्छु। मबाट चाहिँ कहिले पनि त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन। र उहाँहरूले गलत बनाइराख्नु चाहिँ अब उहाँहरूको पनि गल्ती हो। र सत्य तथ्य बुझेर चाहिँ उहाँहरूले चाहिँ लेख्नु भयो अथवा प्रतिक्रिया जनाउनु भयो चाहिँ यो विवाद चाहिँ त्यति लम्बिँदैन जस्तो लाग्छ। हस्, thank you.
हस्, धन्यवाद। के गर्ने दाइ अब अहिले चाहिँ यहाँ के गर्ने अरे दाइ?
हजुर, यहाँ चाहिँ त्यो फलामे पुल छ नि माथिको, त्यो फलामे पुल त बनियो, तर यो यहाँ बिच यता बाटो तर्ने बाटोमा चाहिँ राम्रोसँगले चाहिँ मान्छेहरू तर्ने ठाउँ भएन क्या,
ए भनेपछि फलामे पुल चाहिँ बन्यो तर निकास भएन है बाटो हिँड्नलाई।
बनियो निकास भएन के।
ए
त्यसलाई निकास दिनको लागि चाहिँ हामीले यो अब ठाउँ ठाउँमा यसलाई ब्लकिङ सिस्टम गरेर अनि फेरि माटो फिलिङ गरेर यहाँ चाहिँ एउटा बाँध जस्तो बनाउन लागिरहेको छौँ कि।
ए
नमस्कार, त्यसो गर्न लागिरहेको छौँ। अब
अब कतिवटा ठाउँमा लगाइसक्नुभयो अहिलेसम्म ग्याबेल वाल?
अब हामीले एउटा दुईवटा तिनवटा चार जम्मा पाँचवटा हुने कुरा छ।
यो 5वटा।
हजुर हजुर, ब्लक अहिलेसम्म हामी दुईवटा।
कतिवटा लगाइसकेको छ अहिलेसम्म? दुईवटा लाउनु भयो। बिचमा काम रोकिएको हो, नभए त तपाईँले निकै अगाडिदेखि सुरु गरे हो।
होइन त्यो होइन, अस्ति पानी पऱ्यो नि त, पानी परेपछि काम गर्नु दिँदैन, अनि मौका पारेर गर्ने हो नि त यो त।
हजुर। ए भनेपछि आज सकिन्छ होला।
आज लगभग हेरौँ सक्नुपर्ने हो, तर अलिकति डिस्टर्ब भइरहेछ,
ए किन डिस्टर्ब चाहिँ के कारणले?
डिस्टर्ब ढिलो आएर यो जेसिबी।
ए जेसिबी। ए हुन्छ, हस् हस्, यहाँ निर्देशन दिनु होला।
म भन्छु ल, ओके, thank you.
हस्, धन्यवाद भाइ। र अहिले भर्खरै जेसिबी आइसकेको छ र जेसिबीले चाहिँ यो ठाउँमा यो जुन ग्याबेल वाल यहाँ लाउने बनाएको छ, यो ठाउँको लागि चाहिँ यो चाहिँ के ठाउँ निकाल्दै गरेको? यो ठाउँ निकाल्दै गरेको? ए यो ठाउँ चाहिँ अहिले ग्याबिङ वाल लाउनको लागि चाहिँ यो भनौँ नाप जाँच गरेर यहाँ कति खन्ने कसरी खन्ने भनेर डोजरलाई निर्देशन दिइराख्नु भएको छ। यहाँको स्थानीय हुनुहुन्छ।
यो माथिको नोकबाट यता ल्याउनु पऱ्यो, उतो नोकबाट यो तल्लोमा है माथिल्लोमा होइन त, त्यहाँदेखि यहाँ हुन्छ, ठिकै हुन्छ। यो तल्लो र माथिल्लो यो चाहिँ यो नोक, यो नोक, ठिकै छ हुन्छ, ल ठिकै हुन्छ। अब यहाँ तल उसले अध्यक्षले कस्तो भन्दैछ, हामीले सल्लाह चाहिँ दिएकै हो, उहाँले अब के गर्छ होइन। यो नोक गरेर ऊ माथिको चाहिँ नोकबाट है यसरी। अब यो फेरि खन्दा पानी निक्लिँदो होला, त्यो पानी छ उता, पानी उताबाट पानी यता कटाउनु पाए हुन्थ्यो क्या।
यहाँ के गर्नु लाग्नु भएको अध्यक्षज्यू?
यहाँ चाहिँ यो जालीले ब्लक गरेर यता चाहिँ पानी बगेन भने ऊ माथिबाट पानी आएर यसरी बग्छ नि त, मान्छे हिँड्छ नि त भनेर।
हजुर। ए यो चाहिँ मान्छे हिँड्नको लागि अब यहाँ बनाउनु लाग्नु भएको?
खोलालाई चाहिँ यता तर्काएको, यहाँबाट चाहिँ यता गयो नि खोला त्यो
ए आज के सकिन्छ ग्याबिङ वाल?
सक्दैन।
सक्दैन है। तपाईँले सुरु गरेको त कति एक हप्ताभन्दा बढी भयो नि?
यो त अस्ति गरेको त्यो श्रम गरेको क्यान्सल भइहाल्यो, त्यहाँदेखि गरेन नि त, गरेन क्यान्सल।
ए हो। ए त्यो त अस्ति गाउँलेहरूले मात्रै गर्दै हुनुहुन्थ्यो एक दिन चाहिँ होइन, त्यहाँदेखि क्यान्सल भयो। ए ल
यहाँ सुन त, उयो नोकभित्रबाट र उतो नोकबाट ल्याउनु है। हो यसरी यसरी
ल, यहाँ सबैजना उहाँहरू चाहिँ स्थानीय नै हुनुहुन्छ।
यो नोकबाट यहाँ ल्याउनु अनि उतो नोकबाट यता ल्याउनु न।
कस्तो कुरा आयो, कस्तो कुरा आयो भने त्यो कोप्ता छ नि, त्यो कोप्ताबाट चाहिँ सुरु गराएर, कोप्ताबाट सुरु गराएर यस्तो यो पानीको जुन स्टाइल छ नि त्यही स्टाइलमा ल्याउनुपर्छ है।
यो जालीको तल्लो नोक यता राख्नु अनि अर्को जालीको नोक माथि राख्नु न, हो यसो गर्नु ठ्याक्कै हुन्छ।
हो त्यहाँ, हो त्यही हो, हो त्यस्तै गरेर ल्याउने हो।
तर यो पानी चाहिँ पहिला कटाउनु त भएन, नभए यो खाल्डा खन्दा काम
त्यही गर्दैछु, त्यही पानीकै कटाउनु लाउँछु,
पानी यता कटाइदिनु भयो नि यहाँ गर्नु।
पानी कटाउँछु, पानी कटाएर सुक्खा भएपछि त्यहाँ गर्नु।
हजुर।
अनि हामीले यस्तो गरेर क्या प्रकृतिहरूले जस्तो भएको छ।
यहाँ चाहिँ उहाँहरूले यो ठाउँमा खोला घुमाउँदै हुनुहुन्छ र यो ठाउँमा चाहिँ ग्याबेल वाल लाउनको लागि चाहिँ यहाँ पानी कटाउन लागिराख्नु भएको छ उहाँहरूले। र यो यहाँबाट चाहिँ मान्छे हिँड्नको लागि चाहिँ यहाँ बाटोको निकास निकाल्दै हुनुहुन्छ। र अहिलेसम्ममा दुईटा ठाउँमा ग्याबिङ वाल उठाइसकेको छ र जम्मा 5वटा उठाउने भनेर तयारी गर्दै हुनुहुन्थ्यो उहाँहरूले। बिचमा बाढी आएकोले गर्दाखेरि काम रोकिएको थियो र आज शनिबारको दिन बृहत श्रमदानबाट आजको काम यहाँ सुरु हुन गइरहेको छ। लगभग सुरु भइ नै सकेको अवस्था छ र अलिकति ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउँदै हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार,
राज दाइ आरामै हुनुहुन्छ?
म गजबकै छु।
गजबकै हुनुहुन्छ। कति बजे आइपुग्नु भयो अरे आज?
म 7 बजे, 7 बजे।
7 बजे। तपाईँ एकदमै टाइमको चाहिँ एकदमै होइन पर्फेक्ट।
टाइम चाहिँ मलाई एकदमै त्यो टाइममा गएन भने त मलाई नि आफै कस्तो कस्तो कुतकुती लाग्छ क्या, अनि ठ्याक्क टाइममा पुग्नुपर्छ मैले चाहिँ।
कतिजना हुनुहुन्थ्यो 7 बजे तपाईँ यहाँ त?
धनबहादुर अनि उहाँ भाइ हुनुहुन्थ्यो, उहाँ यो भाइ चाहिँ यतै स्थानीय हुँदो रहेछ।
दुईजना मात्रै हुनुहुन्थ्यो? ए हजुर।
अनि यहाँ यसो हेरेको पनि थिएन, यो भर्खर ट्र्याक्टर आएको थियो, ट्र्याक्टर भर्दै थियो। अनि धनबहादुरले चाहिँ माथि फलाइ पुलतिर जाऊँ भनेर नि गयो, 2 घन्टा घुमेर आइए।
ए अनि यहाँ तपाईँ त अगाडि पनि आउनु भएको थियो श्रमदानमा होइन?
हजुर हजुर हजुर।
यहाँको स्थानीयको अवस्था पनि सुन्नुभएको थियो होला। त्यसपछिबाट तपाईँहरू यहाँ निरन्तर काम लागिराख्नु भएको छ?
यहाँ के चाहिँ भयो भने अब धनबहादुरले थाल्नुभयो फलामे पुल।
हजुर
अब म चाहिँ फेरि यता ज्येष्ठतिर पनि गर्थेँ क्या, अनि उता उता छुट्टी हुने बित्तिकै म निरन्तर यता आउँथेँ।
हजुर
अब छुट्टी भएदेखि त यतै आउँ जस्तो लाग्थ्यो क्या त्यो अवस्था हेरेर।
हजुर।
तर अब उताको कारणले गर्दा यता बिहान आएर पनि उता दिउँसो भ्याइदिन्थेँ, त्यसरी काम गरेको यहाँ मैले।
ए अब यसरी तपाईँ लगभग कति 3-4 वर्षदेखि श्रमदान अभियानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
माननीय मेयर हर्क साम्पाङ हुँदादेखि तपाईँहरू सँगै हुनुहुन्छ।
हर्क साम्पाङदेखि हजुर।
श्रमदानले कामहरू हुन सक्छ भन्ने कुरा तपाईँ आफै पनि एउटा बिम्ब हुनुहुन्छ होइन, किन निरन्तर हुनुहुन्छ।
होइन, एकदम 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 प्रश्न देखियो नि त, गरियो पनि देखियो पनि।
हजुर।
अब धरानकै हिसाबमा कुरा गर्ने भने, अब यो बजेटकै कुरा गर्ने भने अरबौँको बजेट यहाँ लाग्थ्यो क्या, तर बिना पैसा अथवा श्रमले अथवा पैसा त अलिअलि लाग्यो, अब सरकारको बजेट लागेन होइन, त्यस कारणले गर्दाखेरि अब सरकारी बजेट हुँदैन, अरबौँको बजेट खर्च हुन्थ्यो।
सरकारको बजेट होइन? हजुर, खर्च हुन्थ्यो भने थोरै बजेटमा धेरै ठुल्ठुला कामहरू गर्न सकिएको छ होइन?
हजुर, गरियो गरियो गरियो
अनि राजेश दाई, तपाईँले यसरी जुन श्रमदान र सहयोगीदाता मनकारीहरूले सहयोग गरेर चाहिँ होइन विभिन्न चाहिँ यो पार्कहरू बनाउने काम होइन, सडक त होइन ढलहरू होइन बनाउने कामहरू गरिरहेको छ र सडक पनि बनाउनु भएको छ होइन।
डलर। हजुर, अनि सडक पनि हामीले एक दुई ठाउँ बनायौँ। हजुर हजुर,
यसरी चाहिँ श्रमदानबाट चाहिँ भइरहेको छ। र अहिले भर्खरै मात्रै पनि जुन दार्चुलाको दुमलिङ झोलुङ्गे पुल बनेको छ, त्यो चाहिँ श्रमदाताहरूको परिश्रम र सहयोगीदाताहरूको आर्थिक सहयोगले बनेको छ।
सहयोग। हजुर, एकदमै यो चाहिँ देशमा हुनुपर्ने विकास होइन, अब राष्ट्रले गर्नुपर्ने काम तर जनताले गरियो भनौँ न, श्रमले गरियो, एकदमै खुसी।
यहाँलाई कस्तो लागिरहेको छ?
अब किनभने त्यहाँको अवस्था हेर्दा पुगेको त छैन सुन्दा होइन, अब त्यो तुइनमा झुन्डेर जानुपर्ने, कति त मान्छे तुइनबाट झुन्डेर मरेर पनि गएछन् होइन।
हो
अब त्यस्तो अवस्थामा अहिले झोलुङ्गे पुल पाउँदा त उहाँहरूलाई त के किसिमको चाहिँ त्यहाँ अब धेरै राहत पुग्यो क्या। अब त उहाँहरूलाई झुन्डिएर चाहिँ तुइनमा झुन्डिएर लडेर चाहिँ मरिँदैन भन्ने एकदम विश्वास पनि त भयो नि त।
हो
त्यसकारण धेरै राम्रो हो। तर यहाँ खुट्टा तान्नेहरूले भन्दा पनि अब घन्टे पार्टीले भनौँ न, घन्टे पार्टी चाहिँ क्युआर टिम क्युआर टिम भन्छन् क्या। तर क्युआर टिम भनेको चाहिँ अब क्युआर टिमबाट त उठेर पैसा चाहिँ ठिक ठाउँमा सदुपयोग भयो नि त, अथवा पुल लाग्यो नि त। अब उनीहरूको घन्टे पार्टीहरूले त क्युआर उठाएर कति चाहिँ घोटाला गरेको भन्ने कुरो त सुनिराखिएकै छ। अब जस्तै भर्खरै पनि अब जाने उनीहरूले जाने महाधिवेशनको लागि पनि घन्टे के अरे क्युआरबाटै उठाएर गइरहेको छ भन्ने कुरा हल्ला छन्। त्यस्तो त अब रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा पनि बनाएकै छन्, त्यो क्युआरबाटै उठाएको हुन्। उसलाई त निकाल्दा पनि क्युआरै प्रयोग गरेका हुन्। क्युआर चाहिँ खास तिनीहरू हुन्। अब हाम्रो हर्क साम्पाङको त आह्वान हो क्या, आह्वानमा त्यत्रो बजेट उठेको छ।
हो
कोही यहाँ कराउँछन् क्या, खायो खायो भन्छ, सक्छ भन्ने उहाँहरूले पनि त्यो क्युआर राखेर त्यस्तै काम गरौँ न, गर्दाखेरि हामी पनि सघाउन आउँछौँ, त्यो खुट्टा तान्ने काम नगर्नु। र दार्चुलाको पुल त अब एक किसिमको भगवान्ले पनि भगवानै सम्झे नि त, अब जाने हर्क साम्पाङलाई त दार्चुलावासीले त त्यो पुल मात्रै होइन, त्यहाँ त धेरै कुराको चाहिँ त्यहाँ राहत मिलेको छ क्या।
हो हो।
जस्तै चाहिँ नि अब होइन अपाङ्गहरूलाई पनि राहत मिल्यो, अब कतिलाई पढाइदिने भयो बच्चाहरूलाई होइन, त्यस्तो त्यस्तो थुप्रो थुप्रो राहत मिलेको छ क्या त्यहाँनिर। अनि त्यस्तै त्यसपछि जब हर्क साम्पाङ पुगेपछि अब त्यहाँ त सरकारलाई पनि लाज भयो क्या, सडक पनि पुग्यो, अब इन्टरनेटको पनि पोलहरू लगाँदैछ भनेपछि त्यहाँ त धेरै राम्रो भयो नि त दार्चुलामा।
जस मान्छेले इच्छा शक्ति भयो भने, नेतृत्वमा इच्छा शक्ति भयो भने सम्भव छ भन्ने कुरा आयो होइन।
अझै पनि त्यत्रो लाग्दैन रहेछ भन्ने कुरो थाहा भयो।
समय पनि छोटो लाग्ने रहेछ।
हजुर हजुर, हो नि,
यदि सरकारी टेन्डर आह्वान गरेर प्रक्रियामा गएर त्यो झोलुङ्गे पुल बनेको भए 3 वर्ष लाग्थ्यो।
3 वर्ष लाग्थ्यो, एक वर्ष त उहाँहरूको प्रक्रियामै छिर्नु लाग्थ्यो।
हजुर,
अनि त्यसपछि त्यही त अब होइन, अब त्यहाँ बजेट आएपछि पनि अल्टर मल्टर पैटा गर्दाखेरि त्यो 3 वर्ष लाग्ने कुरो अब जे होस् 54 कति 80-85 दिनमा कि कतिमा सकिएको कुरा आएको छ।
85 दिनमा सकियो होइन,
हजुर हजुर, विश्वास पनि हुनु पर्यो, भर पनि पर्नु पर्यो। जबकि हर्क साम्पाङले एक पैसा भ्रष्टाचार पनि गर्नु भएन, एक पैसा घुस पनि खानु भएन होइन, त्यस कारणले गर्दा नै विश्वासले दिएको हुन्। नभए अरू नेताहरू पनि त क्युआर पार्टी खोलेर ल्याएर चाहिँ बनाउँदा हुन्छ त।
बनाउँदा हुन्छ।
अब ल हर्क साम्पाङले एउटै मात्रै काम गरेको, त्यो एउटा यसो उसले दियो, उसलाई मानेर दियो भन्नुभयो, 3-4वटा योजना त चलाइसक्नुभयो त।
हो
अब एक दुईवटा योजना अझै प्रक्रियामै छ, जस्तै शून्य पारुवाङ, त्यो पनि सरकारको 5 पैसा नलाइकन गर्ने भन्नुभएको छ, उठेकै दाताहरूकै पैसाबाट बन्ने छ।
हो हो
कोका दुईवटा आइसक्यो, अब चाहिँ नि यो अब झोलुङ्गे पुलहरू हुँदै भइसक्यो। अब सानोतिनो त कति छन् कति होइन, अनगिन्ती भन्दा पनि हुन्छ। अब पार्कहरू भए, यस्ता चाहिँ ड्रेनहरू त कति गरियो गरियो भने अब एउटा के भने सबैभन्दा इमान्दारितामा भर पर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्यो।
हो हो हजुर
नत्र भने अरू पनि त छन् यत्र नेताहरू, उहाँहरूले पनि त क्युआर खोलेर अथवा आह्वानले विकास गर्दा त हुन्थ्यो नि त, हाम्रै देशको जनताको लागि हो नि त।
हो।
त्यसकारण अब हाम्रो नेताहरूले चाहिँ देश र जनताको लागि गरेनन् क्या, आफ्ना आफन्तहरूलाई मात्रै गरे, त्यो कारणले गर्दा पार्टीहरू फेल खाँदैछन्।
यहाँ चाहिँ तपाईँहरूले प्रत्यक्ष जनतासँग भिजेर जनताकै लागि जनताले नै बनाउँदै गरेको होइन त?
हजुर, एकदम एकदम, यो पनि एकदम त्यही हो। अब हामी अब जनताबाटै यहाँ परिश्रम पनि अथवा काम पनि गरिँदैछ।
हजुर। धेरै धेरै धन्यवाद राजदाई।
हजुर।
यसले दर्शकवृन्द, यहाँ चाहिँ उहाँहरूले तारजाली बुन्दै हुनुहुन्छ। बुनेको तारजालीलाई चाहिँ जोड्ने काम गरिराख्नु भएको छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ।